च्यानलमा आज चाहिँ हामीले स्पेसल खान लागेको छौँ बिरयानी, चिकन बिरयानी। सबैसँग यो एक कुइन्टल लेग पिस छ। अनि आज तपाईँले नयाँ पाहुना देख्नुभएको छ होला, उहाँहरू चाहिँ यहाँ आउनुभएको छ।
हेलो। अनि यो खानुभन्दा पहिला चाहिँ साथीहरू हाम्रो शोभा दिदीलाई ताली बजाइदिनुहोस्।
अब वाक्कै गरेँ।
अनि यति यति मिठो खानेकुरा, यति बिरयानी छ, अनि यो पनि छ, यो झन् लोकल लोकल मही, एकदमै रायता छ यहाँ।
यो गाउँको लोकल मही, यो चाहिँ रायता।
उहाँले चाहिँ बिहानदेखि दुःख गर्नुभएको थियो। Thank you once again.
Thank you.
Welcome welcome.
मुखमा चाहिँ पानी आइसक्यो, अब खानुपर्छ।
ल अब खान्छौँ ढिलालाई।
Let's start.
ल खाने।
No waiting.
म त पहिले यही खानु पऱ्यो।
अमिलो हो है, चिनी हाल्नु।
तर यो ठिक होला, अमिलो होइन यो त खाना चिल्लोलाई कन्ट्रोल गर्ने।
ठिक छ, बाक्लो छ दाइ हाम्रो त है। कहाँ
योभन्दा बाक्लो हुन्छ नि त अहिले।
दिदी खुर्सानी दिनु न, म त खुर्सानी खान्छु।
धेरै प्याज खाँदैन खाऊ है।
प्याज पनि खाँदैन,
यो पनि खाऊ है, यससँग मिठो हुन्छ नि।
मिक्स गरेर खान्छ नि त।
नै टमाटर खाने।
यस्तो आउँछ क्या।
एकदम मिठो मिठो मिठो।
नुन ला। बास्ना है। चारचोटि पकाएँ होला मैले, बल्ल बानी पऱ्यो। चारचोटि पकाएँ यससँग नि, अस्ति तिनचोटि पकाएँ।
अनि कुरा
यदि तपाईँहरूलाई यस्तो खानु मन छ भने शोभा दिदी घरमा पाउनु।
स्वागत छ हजुरहरूलाई अरे।
मासु लिएर आउनु आफै तर
यसले के गर्छ दिदी?
के गर्छ र खाने हो।
अलिक पाक्नु सकिन खाने मैले।
अनि तर मजा टाइट होइन, टाइट छ नि मासु
म सिटी राखेको कि आज हामीलाई अलि छिटै
तर भनेको हिसाबमा भयो क्या। लेग पिस मागेको थियो नि त हामीले, भनेको हिसाबमा ठुलो ठिक्क मजा पाएँ क्या।
पुरै ठुलो ठुलो नै।
यो चाहिँ तपाईँहरूको लागि होइन, हाम्रो सेक्रेट कुरा। यो चाहिँ दुईवटा चामल मिलाएको है।
होइन त्यही हो, के अरे अलिक गलेपछि टुक्रा हुन्छ क्या।
दुईवटा चामल।
अनि छिटो साह्रो भयो जस्तो लाग्यो कि त्यो।
तातो तातो खानु।
त्यो बासमती चामल होइन र?
त्यसले के भन्छ खाने बेलामा?
खाने बेलामा के भनेको अरे?
कति मिठो, वाह। यो त उसको के अरे काठमाडौँको दही भन्दा पनि बाक्लो बाक्लो छ है यो त, झन्डै झन्डै। होइन माथितिर कस्तो लाग्यो, क्रिमी लागिरहेछ।
यहाँ त नि यति बनाएर घरमा
तपाईँले त होटल खोल्नुपर्ने हो।
के सजेस्ट गर्नुहुन्छ साथीहरू, कमेन्टमा लेखेर भन्नु होला।
यो चाहिँ नि अहिले पार्ने बित्तिकै खायो भने यस्तो चुक अमिलो हुँदैन क्या, यस्तो दुध खाए जस्तो कस्तो मिठो हुन्छ। यो चाहिँ अलि भोलि हिजो बनाएको रहेछ, त्यही भएर अमिलो भएको, नत्र अमिलो हुन्न।
दिदी, यो किन्नुपर्छ कि फ्रीमा दिन्छ?
फ्रीमा
हो, म त कहाँ किन्न फ्रीमा पाउँछ अरे?
चिनेको मान्छे भएको लागि हो।
गोर्खामा पनि के दाइ मैले खाएको थिएँ होइन, कति 2019-20 कति गएको, यस्तो बाक्लो यस्तै के कति बाक्लो।
यो भर्खर बनाएको अमिलो होइन, मजाले खान्थ्यो त्यो। तर यो पनि राम्रो छ त यो।
यो के कुखुरा हो यो? गिरिराज हो कि ब्रोइलर हो कि के हो?
हो क्या, कति साह्रो नि।
हब्बट भन्ने त्यो।
हो?
हब्बट।
त्यही भएर चाहिँ नपाकेको, साह्रो भएको।
हब्बट ब्रोइलर नै हो तर ठुलो खालको, ठुलो जातको हो कि।
ठुलो छ नि त।
म त बल्ल खाएको यो अहिले के
हब्बट।
म त ब्रोइलरको त फट्ट कस्तो राम्रो फेसा फेसा निस्किन्छ नि।
हो।
हब्बटको लागि हाम्रो गिरिराज जस्तै क्या?
त्यो अलिक साह्रो होइन, म त ब्रोइलरै होला
गिरिराज जस्तै ब्रोइलर हुन्छ नि त यो।
भन्नु पर्छ नि पहिला।
यो साँच्चै हो कि झुट हो?
गिरिराजको क्या मिक्स ब्रिड हो र?
होला नि।
यो
गिरिराज।
दिदी हेर्नु कत्रो ठुलो यो ल्वाङ है।
ठुलो।
कत्रो ठुलो छ।
गिद्धसित मिक्स ब्रिड हो भन्छ।
अनि पाक्न त पाकेको मजाले।
पाकेछ।
साह्रो भयो भने पाकेको।
साह्रो भयो भने पाकेको।
यो खाने
त्यो ब्रोइलर कस्तो फत्त निस्किन्छ मासु त, आफू छुन बित्तिकै लत्त निस्किने कस्तो।
अन्त खाने चाहिँ यो ठिक हो नि त। लाइक अलिकति मासु अलिक टाइट मासु नि।
गिरिराज भन्नु थाहा पाएको भए अलि अझै पकाउँछु भन्नु खोजेको।
तर मलाई हिजोको दाल भात, दाल तरकारी, मासु पनि है कस्तो मिठो, खान मन लाग्यो कि, तर अब बढी खायो भने त अनि।
अचट हुन्छ नि। आजै खाने केही छैन, यत्रो ठुलो। यसो यो हेरेर यत्रो ठुलो नि त।
होटललाई टप गर्ने रेस्टुरेन्टलाई होइन। साँच्चीमै त I think त्यस्तो लेग पिस भएको भए त्यस्तो खालको छैन हौ।
अचार हुनुपर्ने थियो।
बनाएन अचार टमाटरको बनाएन भाइ।
त्यो उसमा
त्यस्तोमा त अचारै मजा आउँछ नि।
लगनखेलको यता पनि यस्तै त हो नि, के अरे घैँटे कि के टप रुफ टप कि टप रुफमा छ।
अँ। हामी गएको नि त 700को यति थोरै आएको रहेछ।
यस्तै त थियो नि, मासु त के थिएन है। हड्डीमा।
को त्यो बिरयानीको त्यो चर्चमा ल्याएको थियो त्यहाँदेखि।
टप
थोरै कति थोरै त्यो
त्यो के अरे मटन बिरयानी र त्यो पुरा हड्डी मिठै थिएन त्यो त।
पिले पिले मसला।
चिया चाहिँ बगर लाग्यो मलाई।
मटका चिया मटका।
त्यहाँको मटका चिया चाहिँ मजा थियो।
तर त्योभन्दा त बरु त्यो अलिक भित्र गयो भने मुस्लिमको एउटा छ क्या, यत्रो यत्रो दूर भाँडा राखेर छ, आधी प्लेटको 250 लिन्छ, मिठो छ त्यसको त।
उनीहरूले त छाला निकाल्छ नि त, तर उनीहरूको पकाउने तरिका सफ्ट, एकदम नरम बनाउँछ मुस्लिमहरूले।
ए।
बाहिर बसेँ मैले थाहा छ कि तिनीहरूले मासु बनाउने एकदम लाइक अलिकति लचक्कै गर्छ क्या, हामीले जस्तो यता फास्टफुड गर्दैन भनेर पकाउँछ।
जुन तिमीले मलाई गिरिराज भनेर बिहानै भन्नु भएन त। मैले पकाउँथेँ अलि साह्रो साह्रो भयो।
अब
यो त किनेमा जस्तो स्मेल आउँछ त।
के
यो त्यो अलिकति आन्टीले भर्खरै खनाएर दिनुभएको थियो यहाँ, त्यो काठको गाग्री,
अँ।
अँ।
काठको गाग्री त्यो यस्तो होइन, काठको त्यो गाग्री नै गोरुमा छ।
अँ।
के अँ।
यहाँ चाहिँ मगरहरूले पनि गाई भैँसी पाल्ने है।
सबै उयो सबै
हाम्रो कुलमा कहाँ पाउँछ?
सबको घरमा हुन्छ त यहाँ त भैँसी हुन्छ।
हाम्रो कुलमा कहाँ पाउँछ है दिदी?
यहाँ त।
बाहुनहरूले मात्र।
भिडियो चलिरहेको आस्ते आस्ते खानुपर्छ क्या, मैले छिटो खतम पारेँ जस्तो छ।
खानु न भात अलि खानु है।
भात हालेपछि इसिङको काठ तर ओ मजाले जलेको, नाइस,
लास्टमा क्या जानु।
जलेको मिठो हुन्छ।
मैले अलि पनि साँचो मासु छ, त्यसलाई चाहिँ अलिक ग्रेभी बनाउनु पऱ्यो। साह्रो रहेछ नि त, मलाई थाहा भएन। फ्राई गरेर त राखेको छ, अब त्यसलाई ग्रेभीमा एक सिटी लगाइदिनु पऱ्यो।
भिडियोमा देखाउने यस्तो हड्डी निक्ल्यो निस्किँदैन।
यसो सुन्दा हड्डी नै फर्लात्त
अँ।
अँ
निस्किन्छ।
ब्रोइलरको त्यस्तो भएको छ हाम्रो अस्ति खाँदा नि ल।
अब हामीलाई त्यस्तो मनपर्छ, हामीलाई त्यस्तो मन कहाँ
यसो
खाना आउँदैन
के अरे जो ससुरा गएको बेला के ज्वाइँलाई यस्तो खाँदाखेरि ससुराको दाँत।
भिडियोमा।
यस्तो गर्नु, यस्तो हाल्नु।
बाहिर गर्दाखेरि
ठुलो गहिरोमा गहिरोमा।
हड्डीसँग त्यो चुस्नु कि मासु यत्रो।
टोकेर खाऊ न।
एउटाले पुग्ने रहेछ मजाले।
है।
ठुलो हो नि त, मजाको घपेर काट्दै थियो नि।
म त कुकुर त कहाँ छ भने यसो हेरेको त नालामा पो राखेर हेरेको।
ए।
यो पनि कति मिठो है।
सक्दैन, साह्रो निस्किन्छ नि।
निस्किन्छ।
त्यो त दाउरामा यस्तो मासु त झन्डै 5-6 सिटी लाउने खालको रहेछ होइन। अलिक सानो आगोमा कि, ठुलोमा नभए सानो। तर पाक्न त पाक्यो है मजाले, ग्यास हाट हाट्छ। यो तान्दै यो तान्नै छैन। अब हाम्रो कालेले खान्छ त होला। हिजो त खाएन, किनभने त्यही उता खाएर टन्न अगाएर कि।
कुकुर।
पूजामा खाएर हट्नु।
त्यो त म देखेँ भने यस्तो होइन दिन्छ भने पछि लाग्छ कि मैले त्यो बानी भएर कि। कहिले भातहरू यस्तो मिसाइदिन्छ, यस्तो मासु यस्तो दियो भने खान्छ त फेरि मजाले। हड्डीमाथि त कति हुन्छ र होइन। थप्नु छैन क्या।
छ।
के छ छ भने खाने हो र?
खान्छु अहिले एकछिन।
हो, साँच्चो भनेको?
होइन, मै भनेको यो त।
ए।
होइन।
ए।
यो हो भन्दा यो त।
मैले यहाँ चाहिँ के लाउनु मेरो खाँदा मैले खाएछु।
मलाई पनि मै पनि मजा लाग्यो।
त्यो अमिलो अलि चिनी हालेर खायो है।
न, त्यो खाना अनुसार त ठिक हो यो।
त।
यसलाई अलिकति चिल्लोलाई कन्ट्रोल गर्छ नि त।
तर यसमा दिदी ठिक्क हुँदो रहेछ नि त अमिलो है।
कति ठुलो बोन हो।
अँ।
अब यत्रो बेबी माखा लागेको नै, यस्तो गर न।
लाग्यो नि त।
भित्र पस्छ नि।
माखा।
त्यसलाई पनि चुसेर खान्छ नि हो, त्यसलाई मक्खी चुस्यो।
अलिकति दिउ त माखालाई, अलिकति ल्याएको।
मच्छर राखेर राखेँ।
राख्नु।
यहाँ मच्छर हुँदैन नि त, माखा चाहिँ हो।
माखा किन आउँछ है? गर्मी बाहिर गर्मी।
माखा त लपक्कै हुन्छ नि फेरि।
बाहिर गर्मी भयो होला क्या।
मच्छर चाहिँ नभए क्या, हाइट भएर होला नि। हामीले खाइसक्यौँ।
मैले खाएको छैन।
सकिन आइसकेको छ।
सबैले रोकिरहेको छ।
हजुरको खाना त छेकिदिँदो रहेछ है।
छेकेकै राम्रो त म धेरै खाएको हुन्छ।
हड्डीहरू पनि कस्तो सर्लक्क परेको।
के अरे?
हड्डी चिल्लै पार्नु भयो।
हुन्छ नपारे अप्ठ्यारो।
फ्याँक्नु हुन्न नि त।
यो चाहिँ हाम्रो चिकन बिरयानी।
के भयो? सोचेन।
खान्छु, त्यस्तो सबै माया गरेर हुन्छ र होइन।
यो त मिठो भयो।
10मा 10 कति गर्ने? 10मा 10 गर्नु मैले।
10को 10।
Very juicy and tasty biryani.
भयो।
खतरा, 10को 10। यो यति मिठो, यो पनि मिठो थियो, एकदम मिठो थियो यो पनि। यो त अफकोर्स त्यो मिठै थियो, यो पनि एकदम मिठो लाग्यो, रेस्टुरेन्टमा खाएको जस्तो मिठो।
मलाई मक्ख भयो होला, मिठो भयो भनेर। हामीले खाइसक्यो, मिठो भयो आज। सबैजनाले मन पराउनु भयो, म मक्ख भएँ गरेँ। अनि जसले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि मिठो कमेन्ट गरिदिनुहोस्। अनि फेरि हामी हजुरहरूसँग अर्को भिडियोमा भेट्नेछौँ। त्यति चाहिँ बिदा दिनुहोस्। Bye bye.
Bye.